फर्स्ट महिना चाहिँ मैले समथिङ 8 लाखको हाराहारीमा कमाएको हो।
हजुर।
अहिले त आधा मात्रै यो महिना भएको छ, अब यो महिनाको त क्यालकुलेसन गर्नै बाँकी छ।
आधा भए।
फर्स्ट महिना चाहिँ मैले लगभग लगभग अन्दाजी 8 लाख जति कमाएको हो। अनि अब कसरी कमाइ किन हुँदैन भनेपछि उहाँहरूको फ्यामिली अगाडि नै 2-3 दिनदेखि आउने, अनि त्यसपछि उहाँहरू आएर पनि कोहीको बिमारी भएर एकैचोटि उपचार गरेर जाने, कोहीको सबै काठमाडौँ घुमेर जाने, त्यस्तो त्यस्तो फ्यामिली मात्रै आउनुहुन्छ नि त। त्यस्तो एक्लै त्यस्तो केटा र केटी त्यस्तो भन्ने खासै मेरो होटलमा चाहिँ आउनुहुन्न। अब कतिपय त कपालहरू आउनुहुन्छ होइन, तर मैले खोलिकन चाहिँ त्यस्तो आउनुभएको छैन। यति धेरै मजाले फ्यामिली होटल भनेर यत्रो चलाइराखिएको छ। अनि उहाँहरूले बोलेर पनि भिडियो बनाइराख्नु भएको छ। प्रायः जस्तो मैले बोलेरै भिडियो हालिराखेको हुन्छु, गीतमा भन्दा पनि मैले प्रायः उहाँहरूसँग बोलेरै भिडियो हालिराखेको हुन्छु। अनि उहाँहरूले बुझिदिनुहुन्न, कोहीले अब अलिकति नेगेटिभ अर्थ लगाइदिनुहुन्छ। अनि त्यसमा चाहिँ अब मैले आफूले फ्यामिली होटल चलाइराखेको अलिकति चित्त नबुझेको भएर चाहिँ मैले लेखेर हालेको हुन्छु।
भनेपछि उहाँहरूको त्यो हेर्ने नजर पनि गलत प्रवृत्तिको मान्छेहरू पनि रहेछन् होइन त?
हजुर, अब त्यो चाहिँ कस्तो हुन्छ भने अब मान्छे व्यक्तिमा भर पर्ने कुरा हुन्छ। अब कोहीको अब नजर गलत हुन्छ, कोहीको नजर सही हुन्छ। अब त्यही मैले लेखेर हाल्दै गर्ने ठाउँमा कति दाजुभाइहरूले भन्नुभएको छ, हाम्रो नेपाली दाजुभाइहरूको सोच विचार राम्रो भए अर्काको देशमा आएर यस्तो गर्नु पर्दैन थियो। एउटा चेलीले चाहिँ केही गरेर खाम भनेर आफ्नै देशमा केही गरेर खान खोज्दाखेरि खुट्टा तान्ने मान्छे आए, कस्तो खालको मान्छे होला भनेर त धेरै लेख्नु भएको छ कमेन्ट होइन, ती हेर्न पनि सकिन्छ। भने चाहिँ अब भइहाल्छन्, दुई चारजना त्यस्तो भइहाल्छन्। अब मेरो त्यस्तो रुमहरू त्यस्तो भिआइपी स्ट्यान्डर्ड होइन, एकदमै नर्मल ठिक्कको, अब फ्यामिली होटलको लागि एक सेफको लागि मात्रै हो, अब सस्तो छ भनेर मैले भनिराखेकै भएर उहाँहरूले जाने बेलामा नि अब आफै भनेरै भिडियो बनाएरै पनि जानुभएको छ। मैले आफ्नो यो होटलकै एकाउन्टमा पनि हालेको छु, एकदम राम्रो छ, एकदम ठिक छ, तपाईँहरूबाट एकदमै राम्रो, अब खाने बस्नेको व्यवस्था नि एकदम राम्रो भयो भनेरै जानुहुन्छ। अनि मैले उहाँहरूले बोलेको भिडियो पनि मेरो अब यो होटलको एकाउन्ट उसमा नाममा हालेको छु।
स्पेसल खानेकुरा चाहिँ के खान पाइन्छ?
हाम्रो चाहिँ कालिज, बदिया भाले, लोकल भाले, अनि त्यसपछि अब उहाँहरूले ढिँडो भन्नुभयो भने ढिँडो पनि बन्छ। अनि त्यसपछि अब जे अर्डर गर्नुहुन्छ उहाँहरूको लागि एकदमै अब स्पेसली अर्डर चाहिँ बनाउन एकदम तयार, किनभने अब त्यस्तो भिआइपी कुक राखिएको छ होइन, दुइटै कुक नै कुक हुनुहुन्छ, दुवैजना भाइ र दाइ नै कुक हुनुहुन्छ। त्यो भएपछि फेरि एउटा गर्व के लाग्छ भने हाम्रो कुक दाइ चाहिँ एकदमै पर्फेक्ट र फास्ट हुनुहुन्छ के। अरूले चाहिँ दुई तिनजनाले काम जस्तै गर्ने काम चाहिँ उहाँले एकजनाले नै भ्याउनुहुन्छ। अनि एकदम धेरै खुसी लाग्छ, किनभने मैले अब कुक दाइ पनि सोचे जस्तै पाएको छु, अनि हाम्रो कस्टमर पनि सोचे जस्तै आउनु भएको छ होइन। हप्ता दिन त प्राय बसेरै जानुहुन्छ।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला म कविता टिकटक भाइरल गेस्ट हाउसमा छु र यति बेला मसँग कविता विष्टजी हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते।
के छ दिदी, आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
के हो दिदी, यो बाहिर बोर्ड त फेरि नयाँ मजाले हाल्नुभएछ त यो।
हजुर, अस्ति भर्खरै हाले हो।
हो, कस्तो चल्दैछ दिदी अहिले गेस्ट हाउस?
एकदम सोचे भन्दा धेरै राम्रो भएछ भाइ, एकदमै राम्रो छ।
हामीले तपाईँको फेसबुक मार्फत देखिरहेको छौँ, यहाँनिर त भाइरल भाइरल मान्छेहरू आइरहनु भएको होइन?
हजुर हजुर, मेरो चाहिँ बाहिरको भन्दा पनि यता घरबाट उहाँहरूको मिसेस आउने, छोराछोरी अब बुवा आमा सासू ससुरा आउने, अनि यताबाट उहाँहरू आउने, एकदमै राम्रो चलिरहेछ कि। उहाँहरू एकजना उता बाहिरबाट आउँदाखेरि घरबाट 5-6 जना आउनुहुन्छ, एकदमै राम्रो छ,
है। भनेपछि अहिले व्यापार व्यवसाय राम्रो चलिरहेको तपाईँको?
एकदम राम्रो छ। अब खाजा नास्तादेखि ल्याएर खाना सबै खानुहुन्छ होइन, अब गाडी आफ्नै, बस्ने आफ्नै, त्यसपछि खाजा नास्ता खाना आफ्नै। यहाँ मेरोमा आउनुभएको कस्टमरहरू बाहिर पानी पनि सायद खान जानुहुन्न होला, सबै यहीँ खानुहुन्छ।
उहाँहरू जाँदाखेरि चाहिँ कस्तो रेस्पोन्स दिइरहनु भएको छ तपाईँकोमा यहाँ आइसकेपछि होइन?
हजुर हजुर,
यहाँको खाना बस्नहरूदेखि लिएर त्यो व्यवस्थापनदेखि लिएर चाहिँ उहाँहरूले कस्तो रेस्पोन्स दिइरहनु भएको अहिले?
उहाँहरूले चाहिँ एकदमै राम्रो, किनभने अब मैले त पहिले नै अब उहाँहरूलाई भ्रम फैलाएको होइन, राम्रो स्ट्यान्डर्ड भिआइपी छ, यस्तो छ उस्तो छ भनेको भए जाने बेलामा अलिकति ठिक छैन है भन्नुहुन्थ्यो होला। अब मैले त रुमहरूको पनि भिडियो हालिराखेको हुन्छु होइन।
हजुर।
अब मेरो त्यस्तो रुमहरू त्यस्तो भिआइपी स्ट्यान्डर्ड होइन, एकदमै नर्मल ठिक्कको, अब फ्यामिली होटलको लागि एक सेफको लागि मात्रै हो, अब सस्तो छ भनेर मैले भनिराखेकै भएर उहाँहरूले जाने बेलामा नि अब आफै भनेरै भिडियो बनाएरै पनि जानुभएको छ। मैले आफ्नो यो होटलकै एकाउन्टमा पनि हालेको छु। एकदम राम्रो छ, एकदम ठिक छ, तपाईँहरूबाट एकदमै राम्रो, अब खाने बस्नेको व्यवस्था नि एकदम राम्रो भयो भनेरै जानुहुन्छ। अनि मैले उहाँहरूले बोलेको भिडियो पनि मेरो अब यो होटलको एकाउन्ट उसमा नाममा हालेको छु।
दिदीले बेला बेलामा फेसबुकमा स्ट्याटस कडा दिनुहुन्छ दिदी, खास कारण चाहिँ के हो दिदी? तपाईँलाई के न कसैले गलत अर्थ लाउनु खोजेको अथवा नराम्रो भन्नु खोजेको खास के हो?
अब त्यो मैले लेखेर हाल्न त मलाई पनि रहर होइन, मलाई नि एउटा बाध्यतै हो होइन। अब यति धेरै मजाले फ्यामिली होटल भनेर यत्रो चलाइराखिएको छ, अनि उहाँहरूले बोलेर पनि भिडियो बनाइराख्नु भएको छ।
हजुर।
प्रायः जस्तो मैले बोलेरै भिडियो हालिराखेको हुन्छु, गीतमा भन्दा पनि मैले प्रायः उहाँहरूसँग बोलेरै भिडियो हालिराखेको हुन्छु। अनि उहाँहरूले बुझिदिनुहुन्न, कोहीले अब अलिकति नेगेटिभ अर्थ लगाइदिनुहुन्छ। अनि त्यसमा चाहिँ अब मैले आफूले फ्यामिली होटल चलाइराखेको अलिकति चित्त नबुझेको भएर चाहिँ मैले लेखेर हालेको हुन्छु।
भनेपछि उहाँहरूको त्यो हेर्ने नजर पनि गलत प्रवृत्तिको मान्छेहरू पनि रहेछन् होइन त?
हजुर, अब त्यो चाहिँ कस्तो हुन्छ भने अब मान्छे व्यक्तिमा भर पर्ने कुरा हुन्छ। अब कोहीको अब नजर गलत हुन्छ, कोहीको नजर सही हुन्छ। अब त्यही मैले लेखेर हाल्दै गर्ने ठाउँमा कति दाजुभाइहरूले भन्नुभएको छ, हाम्रो नेपाली दाजुभाइहरूको सोच विचार राम्रो भए अर्काको देशमा आएर यस्तो गर्नु पर्दैन थियो, एउटा चेलीले चाहिँ केही गरेर खाम भनेर आफ्नै देशमा केही गरेर खान खोज्दाखेरि खुट्टा तान्ने मान्छे आए, कस्तो खालको मान्छे होला भनेर त धेरै लेख्नु भएको छ कमेन्ट होइन, ती हेर्न पनि सकिन्छ। भने चाहिँ अब भइहाल्छन् दुई चारजना त्यस्तो भइहाल्छन्। अब कोही कोही मान्छेहरू अब मैले बोलेर हाल्दै गरेको छु, मेरो त्यस्तो भिआइपी छैन, त्यस्तो स्ट्यान्डर्ड होइन, अब नर्मलमा त्यति धेरै फेसिलिटी पनि हुँदैन होइन। अब नर्मलै रुमहरूको भिडियो हालिराखेको हुँदाखेरि त उहाँहरूले एकदम भिआइपी फेसिलिटी खोज्न पनि मिल्दैन। कोही कोहीले चाहिँ आएर कस्तो छ के छ, कस्तो रुम हेरौँ, स्ट्यान्डर्ड छ छैन भन्नुहुन्छ। मैले चाहिँ के भन्छु भने मेरो चाहिँ अब नर्मल होटल हो, हाम्रो त्यस्तो भिआइपी स्ट्यान्डर्ड बनाइएको छैन, एउटा फ्यामिली होटल एकदम सेफको लागि मात्रै अब हामीले चाहिँ बनाएको हो भन्छु। कहिलेकाहीँ अलिकति, कहिलेकाहीँ काठमाडौँ हो, पानीमा अलिअलि समस्या आउला, कहिलेकाहीँ नेटमा प्रब्लम आउला, कहिलेकाहीँ नुन बढी लाग्ला, कहिले कमी लाग्ला, अब त्यस्ता कुरा त भइ नै हाल्छन्। त्यो त अब आउने कस्टमरहरूले पनि म्यानेज गर्न सक्नुपर्छ होइन। सबै कुरा सधैँ राम्रै राम्रो हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ केहीमा घटी कमजोरी हुनसक्छ। त्यसमा चाहिँ म एकदमै क्षमाप्रति छु, त्यसमा चाहिँ केही मिस्टेक भइगएमा।
कुनै पनि गेस्टहरू आएर फर्केर गएको रेकर्ड चाहिँ सही छैन दिदी?
अहिलेसम्म छैन, अहिलेसम्म चाहिँ त्यस्तो केही पनि छैन। अब एकदमै फ्यामिली नै फ्यामिली भएर अब कोही कोही त्यस्तै खालको अब आइहाल्यो भनेदेखि त्यो परै कुरा भयो, तर पनि फ्यामिली अब पहिले नै मैले फ्यामिलीलाई रिसिभ गरेर राखिसकेको हुन्छु। त्यहाँ के अरे बसपार्क आउनुहुन्छ अनि फोन गर्नुहुन्छ, त्यहाँबाट मैले रिसिभ गरेर यहाँ ल्याउँछु। अनि यहाँ ल्याइसकेपछि चाहिँ अनि उहाँहरूको उता फ्यामिली फेरि उता उहाँबाट बाहिरबाट आउनुहुन्छ, अनि फेरि उताबाट रिसिभ गरिन्छ। अनि त्यो भएर फ्यामिली फ्यामिली ग्यादरिङ भइराखेको हुन्छ। अब त्यो खासै त्यस्तो मौका चाहिँ अहिलेसम्म मिलेको छैन, नमिलोस् पनि भन्न चाहन्छु।
अहिले ठ्याक्कै हजुरकोमा अहिले स्टाफ चाहिँ कतिजना छन् दिदी? अस्ति स्टाफ पनि तपाईँले चाहिँ चाहियो भनिदिनु हुन्थ्यो होइन?
हजुर हजुर, अहिले हाम्रो अलिकति भिआइपी अलिकति स्ट्यान्डर्डै कुक हुनुहुन्छ मेरो एकजना चाहिँ, अनि अर्को बाबु पनि हुनुहुन्छ, उहाँ पनि राम्रै बनाउन जान्ने नै हुनुहुन्छ।
हजुर।
जे होस् यहाँको खानेकुराहरूमा अहिलेसम्म एउटा कुराको पनि कम्प्लेन आएको छैन होइन, एकदमै राम्रो छ खानेकुराहरूलाई चाहिँ, एकदमै उहाँहरूले एकदम मिठो छ, टेस्टी छ, धेरै राम्रो छ भनेर चाहिँ बनाउने हाम्रो दाजुभाइहरूलाई चाहिँ 500, 200-400, अब 1000 चाहिँ छोडिदिइराखेकै हुनुहुन्छ। एकदमै यो कुरामा चाहिँ धेरै खुसी लाग्छ कि।
जस्तै कविता बिष्ट गेस्ट हाउसमा आयो भने चाहिँ यहाँनिर मेन स्पेसल खानेकुरा चाहिँ के खान पाइन्छ?
हाम्रो चाहिँ कालिज, बदिया भाले, लोकल भाले, अनि त्यसपछि अब उहाँहरूले ढिँडो भन्नुभयो भने ढिँडो पनि बन्छ। अनि त्यसपछि अब जे अर्डर गर्नुहुन्छ उहाँहरूको लागि एकदमै अब स्पेसली अर्डर चाहिँ बनाउन एकदम तयार, किनभने अब त्यस्तो भिआइपी कुक राखिएको छ होइन, दुइटै कुक नै कुक हुनुहुन्छ, दुवैजना भाइ र दाइ नै कुक हुनुहुन्छ। त्यो भएपछि फेरि एउटा गर्व के लाग्छ भने हाम्रो कुक दाइ चाहिँ एकदमै पर्फेक्ट र फास्ट हुनुहुन्छ के। अरूले चाहिँ दुई तिनजनाले काम जस्तै गर्ने काम चाहिँ उहाँले एकजनाले नै भ्याउनुहुन्छ। अनि एकदम धेरै खुसी लाग्छ, किनभने मैले अब कुक दाइ पनि सोचे जस्तै पाएको छु, अनि हाम्रो कस्टमर पनि सोचे जस्तै आउनु भएको छ होइन। हप्ता दिन त प्राय बसेरै जानुहुन्छ।
है?
हजुर।
भनेपछि अब कतिपय दर्शकहरूलाई अब तपाईँको रिस गर्ने मान्छेहरू पनि छन्, तपाईँलाई माया गर्ने मान्छेहरू पनि छन् होइन?
हजुर हजुर
जस्तै कविता विष्टले चाहिँ गेस्ट हाउसबाट महिनामा कति जति चाहिँ आम्दानी गर्छ यो हिसाबले हेर्दाखेरि अलिकति हाम्रो यो तपाईँलाई रिस्क गर्ने मान्छेलाई अलिकति पनि त्यो हुन्छ होइन, कति जति चाहिँ आम्दानी हुन्छ ल भन्नु?
हजुर हजुर हजुर। अब यहाँ उहाँहरू आएरै हेरेरै उहाँहरूको अनुभव भएरै उहाँहरूले आफै बोलेर पनि जानुभएको छ होइन। बहिनी तपाईँले त यति कमाउनु भयो होला यो महिना, अन्दाजै पनि गर्नुभएको छ होइन। फर्स्ट महिना चाहिँ मैले समथिङ 8 लाखको हाराहारीमा कमाएको हो।
हजुर,
अहिले त आधा मात्रै यो महिना भएको छ। अब यो महिनाको त क्यालकुलेसन गर्नै बाँकी छ।
आधा भए।
फर्स्ट महिना चाहिँ मैले लगभग लगभग अन्दाजै 8 लाख जति कमाएको हो। अनि अब कसरी कमाइ किन हुँदैन भनेपछि उहाँहरूको फ्यामिली अगाडि नै 2-3 दिनदेखि आउने, अनि त्यसपछि उहाँहरू आएर पनि कोहीको बिमारी भएर एकैचोटि उपचार गरेर जाने, कोहीको सबै काठमाडौँ घुमेर जाने, त्यस्तो त्यस्तो फ्यामिली मात्रै आउनुहुन्छ नि त। त्यस्तो एक्लै त्यस्तो केटा र केटी त्यस्तो भन्ने खासै मेरो होटलमा चाहिँ आउनुहुन्न। अब कतिपय त कपालहरू आउनुहुन्छ होइन, तर मैले खोलिकन चाहिँ त्यस्तो आउनुभएको छैन। सबै फ्यामिली फ्यामिली अनि फ्यामिली उहाँहरूको छोराछोरी अब बुढाबुढी सबै भएपछि चाहिँ फ्यामिली ग्यादरिङ भएपछि अब खाना पनि त्यस्तै भयो, खाजा नास्ता सबै कुरा चाहिँ यहीँ भएको भएर अब एकदमै सपोर्ट गर्नुभएको छ। एकदमै ह्याप्पी छु, एकदमै उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, किनभने मलाई यति धेरै माया गर्नुभएको छ देश तथा विदेशबाट। उहाँहरूले मलाई आउने बेलामा टिकटको फोटो र उहाँहरूको एयरपोर्ट हिँड्ने बेलाको एउटा फोटो पठाइदिनुहुन्छ, त्यो आधारले हामीले रिसिभ गरेर ल्याउँछौँ। तर एकदमै अतिभन्दा अति नै माया गर्नुभएको छ, म यसमा चाहिँ एकदमै ह्याप्पी छु कि।
भनेपछि होटल खोलेको पहिलो महिनामा, गेस्ट हाउसको पहिलो महिनामा राम्रो आम्दानी भयो तपाईँको।
हजुर एकदम सबैजनाले नै यहाँ क्यालकुलेसन यहाँ हाम्रो हप्ता 10 दिन बस्ने दाईहरू सबैजनाले नै क्यालकुलेसन गरेर उहाँहरूले नै समथिङ 8 लाखको हाराहारी चाहिँ बहिनी कमाउनु भएछ यो महिना भनेर हामीले ढड्डाहरूमा पनि जोड्दाखेरि चाहिँ त्यति नै भएको थियो होइन। एकदमै राम्रो चलेको छ सधैँभरि फ्यामिली। अब हाम्रो कस्टमरहरूले यसरी नै मलाई साथ दिनुहोस्, किनभने हजुरहरूको माया ममताले कुनै अपाङ्ग अन्धा, कुनै ब्लड क्यान्सर, मृगौला फेलहरूलाई साथ दिन अझै पनि पाइराखौँ होइन। किनभने एक बेला म जिरो लेभलमा पुगिसकेको मान्छे थिएँ, फेरि पनि आँट गरिराखेको छु। अहिले मैले चाहिँ यहाँ के अरे दानपेटिका पनि मैले एउटा राखेको छु। यो चाहिँ मैले त्यहीँ लेखेकै छु, मृगौला फेल र ब्लड क्यान्सरको लागि मात्र भनेर लेखेको छु। उहाँहरूले 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ हालिदिनु भयो भने पनि यो कहिलेसम्म भरिन्छ, तैँले भरिँदाखेरि चाहिँ मैले मिडिया मार्फतै यो सिसा फोरेर अनि अब कतिजना पीडितहरू हुनुहुन्छ उहाँहरूलाई के कति पुग्छ बराबरी भाग लाएर दिनेछु भनेर यो मैले हजुर हजुर थपेर पनि दिनेछु भनेर एउटा दान पेटिका पनि मैले राखिदिएको छु।
त्यसमा थपेर दिनुहुन्छ अझ हजुरले होइन?
अब मैले त गर्नु परिहाल्यो, गरेकै पनि छु, पहिलेदेखि नै गरेर आएकै पनि हो। सहयोग चाहिँ मैले गर्छु, सेवा नै धर्म हो, गर्नुपर्छ।
अहिले कतिपय व्यवसायीहरू चाहिँ व्यवसाय नचलेर चाहिँ धेरै निराश अवस्थामा भइरहँदाखेरि होइन, तपाईँले खुल्याम खुल्ला तपाईँले चाहिँ आफ्नो दुःखको मेहनतको रकम मैले यति कमाएँ भनेर मिडियामा बोलिरहँदाखेरि भोलि तपाईँलाई झन् रिस गर्ने मान्छे झन् बढ्ला नि त फेरि।
हजुर हजुर हजुर। अब त्यो त कस्तो भयो भने अब रिस त गर्न त राम्रो काम गर्नेलाई सबैले रिस गरी नै हाल्नुहुन्छ होइन। अब त्यो अब रिस गर्नुभयो भनेर उहाँहरूको पछि लागेर साध्य पनि हुँदैन। तर के भएछ भने यहाँ आउने हाम्रो दाजुभाइ दिदीबहिनीहरू घर पुगेर पनि फेरि फर्केर पनि यहीँ आएर फेरि एयरपोर्ट पनि मैले नै पुऱ्याएर आएको छु भनेपछि उहाँहरूको यति माया र सम्मान पाउँदा पाउँदै बुझ्नेले बुझिसकेपछि मलाई अनपढहरूको मलाई पछि लाग्नु पनि छैन। किनभने भोलिको दिन उहाँहरू पनि त बोल्नुहुन्छ यो होटलमा यस्तो छ यस्तो छ भनेर पब्लिकले बोल्दै मलाई त सबै कुरामा एकदम खुसी छु। उहाँहरू बोली पनि राख्नु भएको छ, किनभने प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले भिडियो बनाइदिइराख्नु भएको छ, मौखिक बोलेर बनाउनु भएको छ होइन। त्यो त जबरजस्ती मैले बोल्न लगाएको होइन उहाँहरूलाई, किनभने उहाँहरू एकदम ह्याप्पी भएरै बोल्नु भएको हो होइन। त्यो भएर भन्नेको पछि चाहिँ म लाग्दिनँ। जे होस् मेरो फ्यामिली होटल यति राम्रो यस्तो बेस्ट चलेको छ होइन। किनभने बस पार्क एरियामा अरूको अब कतिपयको 5-7वटा रुमहरू खाली नै भएको हुन्छन्, किनभने मैले अरूलाई डोमिनेट गर्न खोजेको त होइन। किनभने अब कतिपय यता साँझ पाखा 7 बजे 8 बजे बाटोमा हिँड्दै गर्दा होटल हो भन्दै चाहिँ गाइड भाइ बहिनीहरूले चाहिँ अब होटलको लागि चाहिँ भनिरहेको हुन्छन्, हाम्रो होटल राम्रो छ, हाम्रो होटलमा जाउँ न भनेर चाहिँ गाइड गरिराख्नु भएको हुन्छ भाइ बहिनीहरूले।
हो।
अनि त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने यति धेरै उहाँहरूले माया गर्नुभएको छ, मैले चाहिँ जे होस् गाइड गर्नु नि परेको छैन, मलाई आज रुम खाली खाली भयो भन्नु पनि परेको छैन होइन। कुनै कुरा पनि मलाई केही कुराको अभाव छैन। मैले दिनमा कहिलेकाहीँ 4वटा 5वटा रुम चाहिँ नपुगेर उहाँहरूलाई मैले फिर्ता गराइराखेको हुन्छु। अनि मैले भिडियोमा पनि सरी भनेर मैले भिडियो पनि बनाएर पोस्ट गरिराखेको हुन्छु। अनि यो 3 दिन अगाडि चाहिँ यहीँ हाम्रो छिमेक दादाकोमा मैले 5-6 जना कस्टमर चाहिँ उहाँ उता दिएँ होइन।
यता नअटेर।
अनि हजुर, यहाँ नअटेर सधैँ हाम्रो प्याक नै भइराखेको छ। अब अहिले चाहिँ चुनावको मामलले गर्दाखेरि अब 1-2 दिन हप्ता दिन चाहिँ अब जसो ब्रेक होला, अब मान्छे एयरपोर्टबाट ल्याउन पनि अलिकति नसकेला जस्तो अवस्था छ होइन। अहिले चाहिँ अब हाम्रो गाडीको पास पनि हामीले लिएका छैनौँ, पास लिइसकेपछि त अब त्यहाँबाट पनि सम्भव हुनसक्छ। तर जे होस् एकदमै सोचे भन्दा चाहिँ तिर्बलै चलेको छ क्या मेरो होटल।
तपाईँ लामो समयदेखि अनुभव हुनुहुन्छ होटल व्यवसायमा होइन, जस्तै होटल व्यवसाय चलाउन चाहिँ मेन चाहिँ के हुनुपर्ने रहेछ दिदी?
हजुर
जस्तै खाने परिकार हो कि अथवा बस्ने व्यवस्थापन राम्रो हो कि अब चाहिँ के हुनुपर्छ, अब हजुर जस्तै भाइरल हुनुपर्ने हो कि होइन, के चाहिँ हुनुपर्ने चाहिँ होटल व्यवसाय चल्न अलिक राम्रो चल्नको लागि चाहिँ?
हजुर हजुर हजुर। अब यस्तो हो, खासमा त मैले होटल व्यवसाय सुरुवात गर्ने दिन चाहिँ म पनि एकदमै होपलेस भएको थिएँ कि अब एकदम म अब के गर्ने, मैले त कोही चिनेको छैन, केही छैन, मेरो होटलमा कोही आउनु भएन भने म के गर्ने होला, एकदम गाह्रो हुन्छ होला, कस्तो गर्ने होला भन्ने एकदमै तनाव भइराखेको थियो।
अलिक डराउनु भएको थियो?
अनि ठ्याक्क 2 दिन होटल किनेको 2 दिनसम्म चाहिँ एउटा दुईवटा रुम लाग्यो, 3टासम्म 2 दिनमा लाग्दाखेरि चाहिँ मलाई एकदम तनाव भयो। ला अब म के गर्ने होला, यस्तै भयो भने त म अब डुब्छु होला, यत्रो ठुलो लगानी लगाएको भनेर सोचेँ। त्यहाँबाट 3 दिनको दिनमा मैले भिडियो बनाएर पोस्ट गरेँ। त्यो भिडियो बनाएर हाल्ने बित्तिकैदेखि मेरो होटल प्याक हुन सुरु गरेको, अहिलेसम्म मेरो होटल, अहिले पनि मेरो होटल प्याक नै छ। भनिसकेपछि मलाई एकदमै खुसी चाहिँ कसरी लाग्यो भने सबैभन्दा बढी मलाई फ्यामिलीले माया गर्नुभयो कि, किनभने फ्यामिली कस्टमरले एकदमै मेरो फ्यामिलीलाई रिसिभ गरिदिनु, म यताबाट आउँदैछु भन्ने मात्रै मेरोमा हुनुहुन्छ कि। त्यो भएर अब उहाँहरूको साथ सपोर्ट माया ममताले मलाई एकदमै राम्रो भएको छ। उहाँहरूलाई म एकदमै बिन्ती गर्न चाहन्छु, मलाई सधैँभरि यसरी नै माया गरिदिनु होला। कहिले कसो पानीको अभाव भयो भने, अब काठमाडौँ हो होइन, कहिलेकाहीँ पानी यदि ट्याङ्कीमा सकिएर आइदिएनछ, कहिलेकाहीँ खराब पानी आइदियो भने, कहिलेकाहीँ चाहिँ नेट चल्दैन भने पनि प्लिज केही समय केही मिनटलाई म्यानेज गरिदिनु होला, मलाई खबर गरिदिनु होला, मलाई जानकारी गरिदिनु होला, यस्तो भएको छ भनिदिनु होला। अब हजुर हजुर भनिदिनु होला।
यहाँको कमी कमजोरी चाहिँ होइन भनिदिनु होला होइन?
किनभनेदेखि मैले त पहिलेदेखि नै बोल्दै आएको छु, हाम्रो रुमहरू चाहिँ त्यस्तो स्ट्यान्डर्ड कुनै पनि रुमहरू छैनन्। जे होस् यसो अब सुरुवात पहिलो उसमा चाहिँ मैले त्यो कसरी मैले म्यानेज के गरेँ भने फर्स्टमा 4 तला हो हाम्रो, 5 तला हो जम्मा, माथि 5 तलामा चाहिँ भाडामा छ, पहिलेदेखि नै बसिराख्नु भएको। अनि त्यसपछि मैले चाहिँ तला तलामा चाहिँ तल्लो तलामा व्हाइट, त्यसपछि अरू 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 गर्दै स्टेप लगेको छु होइन। तर सबै हाम्रो चाहिँ एट्याच बाथरुमै हो, रुमहरू सबै एट्याच बाथरुमै हो। 500कोमा पनि हामीले 2टा 3टा बेड राखिदिएका छौँ। अब 500 तिरेर पनि 3जना पनि बस्न पाइयो होइन, 3जना पनि बस्न पाइयो भने चाहिँ अब 500 तिरेर उहाँहरूले फेसिलिटी खोज्न त मिलेन होइन। मैले किनभने उहाँहरूलाई त अब दया धर्मले मैले सस्तो रुम, त्यसपछि अब उहाँहरूलाई नै आफैलाई राम्रो होस् गरेर चाहिँ अब 500, 700, 800, 1000, 1200, 1500 बनाएर चाहिँ दिएको छु रुमहरू। तर जे होस् अहिलेसम्म गुनासो केही पनि आएको छैन, सबै खुसी भएरै जानुभएको छ।
अब चुनाव नजिक आउँदैछ दिदी, भोट हाल्न जानुहुन्न?
अब भोट त मेरो भोट लिस्ट
ए भोटर कार्ड बनाउनु भएको छैन?
छैन, मैले नागरिकता चाहिँ भर्खरी भर्खरी नै बनाएको मेरो मम्मी बाबाहरूपट्टिबाट, अनि उहीँबाट चाहिँ बनाएर अब ल्याउनु पर्ने रहेछ।
हजुर।
मैले त्यो चाहिँ नबनाएको भएर अब मैले चाहिँ सम्भव छैन भोट लगाउन। जे होस् अब भोट लगाउन नपाए पनि भोट लगाउनु हुने दाजुभाइ दिदीबहिनीहरू हिँड्दा बाटोमा कतै केही सेफ भएर हिँडिदिनु होला। कोही कसैलाई पनि यो चुनावको मामलामा केही नराम्रो नभइदियोस् भन्न चाहन्छु। अब आफूले सपोर्ट गर्न नपाए पनि हृदयदेखि नै एकदमै सपोर्ट छ, आफूले अब भोट लगाउन नपाए पनि।
अब राम्रो पार्टीले जितोस्, राम्रो मान्छेले जितोस् होइन,
हजुर हजुर, जे होस् हाम्रो अब जसले देश बचाउनुहुन्छ, जसले राम्रो गर्नुहुन्छ, आफ्नो देशलाई राम्रो हुनेले जित्नुहोस् होइन। म त किनभने पक्ष विपक्ष म कसैमा पनि छैन, म भनेको सबैलाई समान रूपमा हेर्ने मान्छे हो म।
कुनै राजनीतिक पक्ष होइन, एउटा व्यवसाय मान्छे सबैलाई सम्मान होइन दिदी?
छैन। हजुर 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 हजुर
ठिक छ, हामी कुराकानीको अन्तिम छौँ दिदी, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरूको लागि र तपाईँको फ्यान फलोवर्सहरूको लागि, तपाईँको होटलमा आउन चाहने दर्शकहरूको लागि, गेस्टको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब मैले चाहिँ लास्टमा नि, किनभने म व्यवसाय नै भएको भएर लास्टमा व्यवसायमै जोडेर अन्त्य हुन्छु होइन। म उहाँहरूलाई चाहिँ एकदमै बिन्ती गरेर भन्छु, मेरो रुमहरू चाहिँ, मेरो होटलको रुमहरू चाहिँ एकदम सिम्पल नर्मल छन्।
एकदमै फ्यामिलीहरूको लागि सेफ राम्रो होइन। अब एयरपोर्टबाट ल्याउनको लागि पनि यहाँबाट गएर उहाँबाट लिएर आएको जम्मा मैले 1200 मात्रै लिएको छु, किनभने एयरपोर्टबाट एकहोरो आउँदा मात्रै 1200-1500 2000 लिन्छ भनेपछि मैले अप एन्ड डाउनकै चाहिँ मैले 1200 मात्रै लिएको छु। त्यही भएर अब कतिपय सस्तो खोज्दै आउनुहुन्छ, कतिपय ठिकैको खोज्नुहुन्छ। हामीसँग धेरै भिआइपी महँगो रुमहरू छैनन्। हजुरहरू आउँदाखेरि बा कविताको होटलमा त एकदमै राम्रो फेसिलिटी धेरै स्ट्यान्डर्ड छ कि भनेर त्यस्तो सोच विचारले चाहिँ नआइदिनु होला। सेफ हुन्छ, राम्रो हुन्छ, ठिक्क मूल्य छ भनेर त्यस्तो सोचेर आइदिनु होला। यदि मबाट केही कमी कमजोर भयो भने, म होटलमा भइनँ भने पनि मलाई फोन गरेर केही कमी कमजोरीहरू भनिदिनु होला, मलाई पनि सुधार्ने मौका दिनु होला भन्न चाहन्छु।
र धेरैजनाले विदेश बस्ने धेरैजना गेस्टहरूले पनि तपाईँको नम्बर खोजिरहनु भएको थियो, अलिकति हजुरले यो नम्बर चाहिँ अलिकति चिनाइदिनु होला।
हजुर
त्यो यो दुईवटा नम्बरमा फोन लाग्छ होइन दिदीको?
हजुर हजुर हजुर, यो यसमा पनि यो मेरो 9866को नम्बरमा पनि वाट्सएप छ, 9824को नम्बरमा पनि वाट्सएप छ, मेरो दुइटै नम्बरमा वाट्सएप छ। उहाँहरूले मलाई वाट्सएप गर्नुभयो भने उहाँहरूले वाट्सएपमा मलाई उहाँको टिकटको फोटो र उहाँ एयरपोर्ट हिँड्ने बेलाको फोटो पठाउनु भयो भने उहाँले कल गर्नु पर्दैन, एयरपोर्टमा आएर खोज्नु पर्दैन। उहाँको कपडा हेरेर उहाँलाई बोलाउने अनि उहाँको टिकटको टाइम हेरेर चाहिँ गाडी एयरपोर्ट जाने, त्यस्तो खालको वातावरण मिलाएको छौँ हामीले होइन। अब आउनुहुने दाजुभाइहरूलाई एकदमै welcome भन्न चाहन्छु। त्यही हो।
हस् दिदी, यहाँको व्यवसाय अझै पनि राम्रो चल्दै जाओस्, फेरि तपाईँसँग जोडिँदै गरौँला। अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस् हस्, नमस्ते।